नमस्कार है, नमस्कार है, नमस्कार है, नमस्कार है। मलाई चिन्नु भयो त? बिस्तारै बिस्तारै चिनिहाल्छ नि भाइ। उहाँ मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। मलाई चिन्नुभयो? म उही क्या, त्यो राजाको आन्दोलनमा सिक्री हराएको मान्छे क्या। हेर्नु न दिदी, अब सुन हरायो भने दशा कट्छ भन्थ्यो, नभन्दै हो रहेछ नि त। एउटा सिक्री हराएको, अहिले घाँटीमा दुईटा सिक्री छ क्या मेरो। एउटा हराएको दुईटा आयो क्या। अब मेरो बुढी कहिले हराउँछ भनेर कुरिरहेको छु हो म त। अब भन्दा भने जस्तो हुन्छ, यो आन्दोलनमा त मलाई साह्रै फाइदा भयो दिपाजी। घाटा भनेको चाहिँ त्यो हाम्रो दुर्गा प्रसाईलाई मात्र भयो बिचरा। राजा फर्काउँछु भन्थ्यो, अहिले आफै जेलबाट फर्किन पाएको छैन। तर बिस्तारै बिस्तारै फर्किहाल्छ नि भाइ। उहाँ मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। बिचरा हाम्रो दुर्गा दाईको चाहिँ मलाई माया लाग्छ है बिचरा। मलाई साथ दिनु क्या, म चाहिँ सबलाई लगेर दमकको टाउन झुन्डाइदिन्छु भन्नुहुन्थ्यो। अहिले त्यही झुन्डाउने डोरीले जेलमा मुढा बुन्दै होला बुढा। लो नमस्कार है माननीयज्यूहरूलाई पनि नमस्कार है।
दाजु अलिकति अगाडि सारेर बसौँ नि त मुढो, अलि अगाडि सारेर बस्नु न भने।
हजुर हुन्छ, सिकाउनु पर्दैन क्या, राजा ल्याउन हिँडेको मान्छेले सिकाउँछ क्या यो भण्डारी। ए भण्डारी, तिमीले पनि राम्रै पैसा कमाए जस्तो लाग्छ है मलाई चाहिँ।
केमा हौ?
दाँतमा सुन हालेर आएछ, हेर त खोइ कति तोलाको हो, कहाँ सुन हुन्न, दाँतै पहेँलो रहेछ बिचराको।
कहाँ सुन हुनु छैन,
मात्ने गरे क्या भण्डारी, होइन? नमस्कार हजुर, आराम हुनुहुन्छ है? आराम हुनुहुन्छ? हेर्नुहोस् उहाँहरू हुनुहुन्छ त मलाई राजा आउने आशा छ क्या, तर तपाईँहरूदेखि अलिअलि गुनासो छ है मलाई।
के गुनासो हौ?
दिनमा 3-4वटा आन्दोलन गरिरहनु पर्यो क्या, मेरो व्यापार घाटा गइसक्यो क्या, होइन? राजा त आइहाल्नुहुन्छ नि, आन्दोलन चाहिँ गरिराख्नु पर्यो क्या तपाईँहरूले क्या। अब भन्दा भने जस्तो हुन्छ, राजा आउँ, हाम्रो राजा हुने बेला कति शान थियो हाम्रो देशको, हो कि होइन भन्नुहोस् त?
अँ
पहिला पहिला हाम्रो राजा भारत भ्रमणमा जाँदाखेरि उहाँको राष्ट्रपति, प्रधानमन्त्री भएभरको सबै मन्त्री एयरपोर्टमा लिन आउँथे क्या।
अँ अँ अँ
अहिले हाम्रो नेता भारत भ्रमणमा जाओस् त अटो ड्राइभर आउन मान्दैन। ए भाइ खुद जाइए खुद जाइए, इतने बार आचुको रास्ता मालुम होगा जाइए भनेर पठाइदिन्छ। खत्तम बनायो नेताहरूले देश क्या। पहिला हाम्रो राजा हुँदा कति शान थियो, हो कि भन्नुहोस् त?
अँ
राजा भनेको राजा हो दिपा। राजाले एक शब्द नबोली जनताको लागि भनेर आफ्नो सिंहासन छोडे, हो कि होइन?
अँ
छोडे कि छोडेन? अहिलेका नेताहरूले जनताको लागि कुर्सी छोड्न सक्छ? ताकत छ, हिम्मत छ, औकात छ? अहिलेको नेताहरूले जनताको लागि छोड्ने भनेको त त्यो टियर ग्यास मात्रै हो। घरि टियर ग्यास छोड्यो, घरि पानीको फोरा छोड्यो, घरि रबरको बुलेट छोड्यो, हो कि होइन भन त भण्डारी?
अँ हो हजुर हो
तर बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ। उहाँ मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। राजा भनेको राजा हो है।
हो हो।
हाम्रो राजा हुँदाखेरि कति विकास भए, हो कि होइन भन्नुहोस् त?
अँ
कति विकास भए, हाइवे बने, कल कारखाना बने, बाटोघाटो बने।
अँ अँ
हाम्रो नेताले के बनायो? नबनाएको चाहिँ होइन है, फेरि हाम्रो नेताले नि बनाएका छन् है।
के बनायो?
सबै जनतालाई पुङ्गा बनाए नि, बनाएन त?
बनाए बनाए।
दुखी गरिबहरूलाई विदेश जान बाध्य बनायो नि त।
अँ
ताली बजाउनु यस्तो बेला त बजाउनु त यार। चाँडै राजा ल्याउनु पर्यो तपाईँहरूले। कि कसो स्वागतजी, आराम हुनुहुन्छ?
16 आना।
दलालले यस्तो कुरा गर्नुभयो उहाँले त फेरि आनामै कुरा
24 क्यारेट, 24 क्यारेट तपाईँको सुनको 24 क्यारेट।
फेरि सुन तस्कर जस्तो कुरा गर्नुभयो क्या उहाँले। नमस्कार
अब अर्को अघि भन्दै हुनुहुन्थ्यो नि, त्यहाँ त अटोवाला पनि लिन आउँदैन प्रधानमन्त्रीलाई।
हजुर।
किन?
हजुर किन?
किनभने उहाँ 10 वर्षमा 2जना प्रधानमन्त्री हुन्छन्, यहाँ 10 वर्षमा 16जना हुन्छन्।
हजुर वाह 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 वाह, बिस्तारै बिस्तारै भइहाल्छ नि।
अनि उनीहरूलाई फुर्सद छ? उनीहरूलाई नेपालका प्रधानमन्त्रीलाई अनि नेपालका प्रधानमन्त्रीलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्न फुर्सद छ?
उहाँ मोदीले त नमस्कार गर्छ राजालाई। हजुर हजुर
उनीहरूको काम छैन? यिनलाई गर्नुपर्ने यस्तै हो नि, होइन र?
हजुर हजुर हजुर।
हो।
यसैले हो।
अब यति बोलेपछि चुनाव चिन्ह पनि देखाइदियो भने भोट आउँथ्यो होला। तपाईँले त झापाबाट चुनाव लड्नु भएको होइन?
हो नि, झन्डै जितेको नि,
झन्डै जित्यो
झन्डै पनि छ।
चुनावमा लड्नु भएको, नतिजापछि आफै लड्नुभयो। झापामा तपाईँले चुनाव लडेर हुन्छ, उस्तै पऱ्यो परिवारले त एमालेलाई भोट हाल्यो होला तपाईँको।
होइन
झापाबाट चुनाव लडेर हारेर पो रहेछ ओलीसँग रिस भएको क्या। तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ क्या मैले, तपाईँले त एकचोटि हाम्रो ओलीजीलाई चाहिँ इन्टरनेसनल कोर्टमा लगेर केस लाउँछु भन्नुभएको थियो होइन?
गइसकेको छ, गइसक्यो।
गइसकेको छ। एउटा केस हाल्न नि उहाँ इन्टरनेसनल पुग्नुपर्छ। नेपालमा हाल्यो भए नि त्यस्तो केस, मैले हालेको कति राम्रो आएको छ हेर्नु त यहाँ, हेर्नु त यहाँ। तपाईँ पनि यार, मैले त यो राजनीति बाहिर एउटा कुरा सुनेको छु क्या तपाईँको।
के कुरा?
उहाँको बुवा मम्मीले त उहाँ घरमै हुँदा पनि छैन भनेर गफ लाउँछन् रे क्या।
किन हौ?
अब बाटोमा भेट्या जति सबैलाई घरमा स्वागत छ भने त दिनकै पाउन लगाइहाल्यो नि होइन? तर ज्ञानेजी आराम हुनुहुन्छ तपाईँ पनि? ल हाँसै मिठो क्या उहाँको चाहिँ ताली बजाइदिन्छ। मलाई त साह्रै मनपर्ने मान्छे हो उहाँ। उहाँले गरेर त मेरो छोरोको फिसै तिर्न नपर्ने बनाइदिनु उहाँले।
किन हौ?
अब उहाँको एक दिन इङ्ग्लिस सुन्नुभएछ क्या मेरो छोरोले, ए तेरिका बुवा छन्छ जस्तो मान्छेले यस्ता इङ्ग्लिस बोल्छ, म त योभन्दा राम्रो बोल्छु, म स्योर प्रधानमन्त्री हो भनेर भन्यो। प्रधानमन्त्री त बन्छौ, 8 क्लासमा स्कुल छोड्यो नि त।
किन?
एक्चुली गर्नुभयो क्या तपाईँले खासमा, त्यो अलिक गलत भयो। तर मान्छे साह्रै राम्रो, तर अलिअलि गफाडी चाहिँ हो है ज्ञानेन्द्रजी फेरि।
कसरी हौ?
उहाँले तपाईँले एक ठाउँमा भन्नुभएछ क्या, अलिक सोचेर बोल्नु पऱ्यो क्या तपाईँले।
के भन्नुभयो?
उहाँले एक ठाउँमा भन्नुभएछ कि गाईको मुतले त सबै ब्याक्टेरिया मार्छ, नासाले प्रुभै गरिसक्यो भन्नुभएछ। यो त नासामा प्रुभ भएको होइन, नसामा प्रुभ गरेको चिज हो क्या यो। मलाई त उहाँको गफ सुनेर उहाँ त के अरे ज्ञानेन्द्र शाही भन्दा नि बढी विजय शाही जस्तो लाग्छ क्या। अब विजय शाहीले नि उहाँ मलाई नासामा बोलायो भन्नुहुन्छ, उहाँले नि नासाले प्रुभ गर्यो भन्नुहुन्छ। अनि तपाईँहरूको शाही परिवारमा चाहिँ नासा कुलदेवता हो कि क्या हो?
तपाईँहरूलाई अब यो हाँसोको कार्यक्रम हो। गौत भन्ने कुरा अहिले पनि बिक्री हुन्छ, केही मिसनरीहरूलाई मन पर्दैन यो कुरा। हामी सबैको पवित्र चिज हो है, यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, जोक बनाएर उडाउनु हुँदैन है।
हजुर, वाह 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 वाह।
संस्कारको
होइन, यतिको भनेको भए त म जोक बनाउँदिनँ थियो नि त।
अनि प्रमाणित छ, तपाईँले गएर हेरे हुन्छ सबै ठाउँमा, किनभने मेडिकल साइन्सले नै प्रमाणित गरेका कुराहरू हुन्थ्यो है, त्यो मेडिकल साइन्सले प्रमाणित गरेको।
हजुर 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 हजुर। अब यो पार्ट काटिन्छ होला कि खासमा?
होइन, यसो छ, तपाईँले गएर हेरे भयो, सबैतिर बिक्री हुन्छ। फेरि अब हाम्रो एउटा कुरो के छ भने नेपालमा पछिल्लो पटक अब हामी त नयाँ पुस्ता हो, नयाँ हुन्छु भन्दैमा संसदमा मिनिस्कर्ट लगाएर जाने होइन, त्यसका परम्परा छन्। नयाँ हुन्छु भन्दैमा अङ्ग्रेजी नै बोल्नुपर्छ भन्ने छैन। मेरो देशको भाषा नेपाली हो, म नेपालीमा गौरव गर्छु, यसमा के आपत्ति छ? छैन। तपाईँहरूको अहिलेको यो रोस्ट हुने रोस्टभरि तपाईँ अङ्ग्रेजी अङ्ग्रेजी, तपाईँलाई राम्रो कुरा लाग्यो मलाई। कमसेकम मैले भ्रष्टाचार र अपराध त गरेर रहेनछु सार्वजनिक पदमा बसेर, तपाईँले त्यो पाउँदै पाउनु भयो। एउटा भाषा।
ए भण्डारी भाइ, तिमीले त कमेडी नाइट्स भनेर ऋषि धमलाको सो भनेर बोलायो कि क्या?
हजुर।
अब उहाँले त ऋषि धमलाजीको सो जस्तो सोच्नु भयो जस्तो। मनमा केही छैन सर है, अलिअलि पाप छ, त्यो माफ गरिदिनु होला है। तपाईँको बारेमा त जोक लेख्नै भएन नि, हिजो मात्र थाहा पाउने भनेर। तर हुन त लभ लेटर लेख्ने मान्छेलाई जोक लेख्ने त के होइन, तर तपाईँले नै राजा फर्काउनु लाग्नु भएको छ, फर्काउनु होला है। तपाईँलाई शुभकामना छ। मनमा मेरो केही छैन दाजु, दाइ म केही छैन, यो भण्डारीले यसो गर भने म त है दाइ, है दाइ, यो भण्डारीले जोक सजेस्ट गरेर दाइ ज्ञानेन्द्र शाही आउँछ यो भन्नै पर्छ भनेर दाइ होइन, म त क्यारेक्टरमा बसेको है दाइ है। भोलि पछि ठुलो मान्छे हो के थाहा के त दादा है। है दादा, मलाई त पावर कति चाहिन्छ भनेर अस्ति कन्ट्रोभर्सी थाहा भइसक्यो नि त, त्यही भएर है म त पावरफुल मान्छेहरूसँग त हात मिलाएर हिँड्छु दादा है। है खुसी है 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 ल ल thank you.
बाबा, ए बाबा, होइन यहाँ के यसरी झोक्राएर बसिरह?
कस्तो तनाव भइरहेछ हौ भक्त मलाई त।
के तनाव भयो फेरि?
ए घर जान पाएको छैन, बाउले बिहे गर्नु पर्यो बिहे गर्नु पर्यो भनेर तनाव दियो हो।
अनि गरिदिने त हो, त्यस्तो जाई बिहे गर्न के तनाव?
मेरो हो त बाउको आफ्नै गर्नु पर्यो रे क्या त्यहाँ। यो उमेरमा म मेरो बाउको बिहे गराउँदै हिँड्छु त। यो बुढो के भएको, एउटा ढलेको सिङ्गा उठाउन सक्दैन, अब अरू त होइन हो के भन न बाबु।
ल ल बाबा, धेरै कुरा नगर्नु, भित्र गेस्ट आइसके जानु पर्यो।
हो र?
अँ।
को को आएछन् आज?
भित्र त इबा गिरी, स्टु कार्की, पराक्रम राणा।
अनि अडियन्स पो आयो त, गेस्ट खोइ त?
ए बाबा, उहाँ त नेपालको डेन्जर इन्फ्लुएन्सर टिकटकरहरू हो के।
ए हो र?
हो नि।
खोके जा एउटा पेन र पेपर लिएर आइहाल्यो त्यसमै।
अटोग्राफ लिन पर्यो।
लिन होइन दिनु पर्यो, हामी चाहिँ ठुलो मान्छे कहिले भेट्यौँ उनीहरूले अब। म गएर आइहालेँ बाबु।
ल ल।
नमस्कार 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 नमस्कार। आराम हुनुहुन्छ भक्तहरू?
आराम आराम।
बोलो सल्युसन बाबा की।
जय हो।
भक्तहरू, बाबा भनेको बाबा हो, बाँकी सबै
हावा हो।
सन्चै हुनुहुन्छ तपाईँहरू? तपाईँहरूको थाहा भएन, तर यो नानी चाहिँ सन्चै जस्तो लाग्यो मलाई, किनकि she is looking so fine today baby. अहिले त हेर त कस्तो कस्तो घटनाहरू घटिरहेको छ नेपालमा। यो अहिले हनी ट्र्याप भनी नयाँ के स्क्यान्डल आइसकेछ हेर त।
आयो आयो।
अस्ति भर्खरकै कुरो हो, एउटा सोझो युवकलाई दुईटा युवतीले बोलाएर होटेलमा रक्सी खिलाएर
अँ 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 अँ
अँ
अर्धनग्न तस्बिर खिचेर ब्ल्याकमेल गरेछ हेर त।
अँ
5 लाख रुपियाँ दे न त त्यो तस्बिर सोसियल मिडियामा हालिदिन्छु भनेछ।
अँ
अँ
अब मसँग 5 लाख रुपियाँ हुन्छ त? हामी त्योसँग 5 लाख रुपियाँ हुन्छ त? हुन्छ त?
मार्यो, फस्यो
ए भगवान्,
5 लाख कमाउनु कम गाह्रो छ? यत्तिकै मागेर हुन्छ। बिचरा त्यो केटा त म जान्छु घर भन्दै थियो अरे दिपा।
त्यो केटा, यो
अँ त्यो केटा,
यो केटा
केटा, यो केटा
तर होइन होइन हामीसँग बसेर 2 प्याक रक्सी खानु हुँदैन, खानुहोस् त भनेर रक्सी खुवाएर अर्धनङ्ग तस्बिर खिचेछ। म त्यो युवतीहरूलाई एउटै कुरा भन्न चाहन्छु, अबदेखि मलाई ब्ल्याकमेल गर्न छोडिदेऊ, ब्ल्याकमेल गर्न छोडिदेऊ।
के कुरा?
अर्धनग्न भनेर याद आयो, आज इष्टु कार्की पनि आउनुभएको छ अरे। उहाँलाई एकचोटि जोरदार तालीको गरौँ। बाबाको कुरा सुनेर फेरि तपाईँलाई बाबा हावा लाग्न सक्छ, तर
अँ
हो त,
त्यस्तो होइन।
अँ
बाबा भनेको सबसे शक्तिशाली मान्छे हो दिपा।
कसरी?
कसरी? हिजो बाबा रातको 12 बजे घर गइरहेको थियो, ठ्याक्क दोबाटोमा एउटा किचकन्डीसँग भेट भयो बाबाको।
अँ
ओहो।
किचकन्डीले बाबालाई हेऱ्यो, बाबाले किचकन्डीलाई हेऱ्यो, किचकन्डीले बाबालाई प्रहार गर्यो, बाबाले पनि किचकन्डीलाई
अँ अँ
अँ
प्रहार गर्यो। आधी घन्टा किचकन्डी र बाबाको युद्ध भयो।
अँ
त्यसपछि एउटा पुलिस आएर कहाँ बुढाबुढी बाटोमा झगडा गऱ्यो भने घर जाने यार, के हेर तपाईँहरू, ए तेरिका यार, जाँड खाएर बाटोमा झगडा गर्ने भन्यो। त्यसपछि म र किचकन्डी घर गएँ। आज मेरो किचकन्डी माइती गएको छि।
मारे।
छ्या।
किचकन्डी भनेर याद आयो, आज इबा गिरी पनि आउनु भएको छ अरे। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ। हेर्नुहोस् बाबा कति शक्तिशाली छ।
अँ
बाबाकोमा जो आउनुहुन्छ निराश भएर जानु हुँदैन कहिले पनि।
हो र?
हो, एकचोटि एउटा बालिका आउनुभएको थियो, भन्नुहुन्थ्यो बाबा मेरो 12 वर्ष भयो बिहा भएको, बच्चा पाएको छैन बाबा, मलाई एउटा वरदान दिनु, बच्चाको म हात थाप्छु बाबा भन्नुभयो।
अनि अँ
मैले भने बालिके हातै थापेर मात्र त बच्चा पाइँदैन। क्या हो, डाक्टरका जाऊ राम्रो, अहिले त टेक्नोलोजी बढिसकेको छ, बच्चा पाउन सजिलो छ भनेर मैले उहाँलाई एउटा राम्रो डाक्टरको एड्रेस दिएर पठाएँ। अब सबै कुरा बाबाको हातमा त हुँदैन नि त, त्यही भएर बोलो सल्युसन बाबा के
जय।
थाप्ने भनेपछि याद आयो विशाल भण्डारी, हामीले स्यालेरी कहिले थाप्न पाउने हो?
हजुर।
भण्डारी?
पाइन्छ पाइन्छ, अनि चाँडै पाइन्छ नि।
हो ठिक छ त, ठिकै छ भक्तहरू, मेरो अब जाने बेला पनि भयो।
अँ
जाँदा जाँदै बाबाहरू तपाईँलाई एउटा सन्देश दिन चाहन्छ, कहिले पनि अर्काको डाहा नगर्नुहोस् है दिदी।
अँ
तपाईँ त बढी डाँडे जस्तो देखिरहेको छु मैले, चिकम पनि एक्लै खाइरहनु भएको छ तपाईँले, साइड साइडको लागि चिकम दिनु पर्दैन। अर्काको डाहा नगर्नु, अर्काको दुःखमा नरमाउनु। तपाईँहरू अर्काको दुःखमा रमाउनु भनेको आफैलाई गिराउनु जस्तो हो है।
अँ ए हो र? अनि सुमन कार्की यो क्यानाडाको भिजा क्यान्सल भयो अरे नि त।
हो र?
यो त खुसी कुरा हो त, मा कसम क्यान्सल भयो, ठिक पऱ्यो मा कसम, मलाई नबोला होइन, ठिक पऱ्यो। Oh ladies, how are you? You guys fine?
Yes.
डर लागिरहेछ तपाईँलाई हेरेर।
नडराउनुहोस्।
तर nice extension, very nice. Yeah, love the wig के कस्तो राम्रो।
हजुर, टिकटकर भएपछि नक्कली कुरा मन पर्ने क्या उहाँलाई बढी।
मार,
आराम हुनुहुन्छ?
एकदम।
स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you.
अनि ओ भण्डारी, तिमीले त अनि इबागिरी पनि आउँछ भन्ने खोइ त नि?
हजुर। अनि यहाँ बिचमा को हो त नि? अनि हो त।
उहाँ इबागिरी होइन होला खोइ, होइन होइन खोइ,
के हो?
टिकटक हेर्ने।
हो फिल्टर लाएर हेरेपछि ठ्याक्कै उहाँ देखिँदो रहेछ यार। हो उहाँ फिल्टर नलागेर त देखिन सकिन्छ। म तपाईँहरूको ठुलो फ्यान, ठुलो फ्यान तपाईँहरूको।
हजुर, म पनि तपाईँको ठुलो फ्यान हो।
जोके बिगारिदिनु भयो नि त उहाँले यार। म तपाईँहरूको ठुलो फ्यान देखि सानो फ्यान, हिटर, एसी, कुलर सबै बनाउँछु। तपाईँको घरमा के बिग्रिएको छ भनेदेखि बाबालाई सम्पर्क गर्नु। अनि त्यो अर्को हरिलठक आएन, अंश वर्मा आएन।
को हो? आएनन्।
हुन त किन आउँथ्यो र ऊ? उसलाई लाइभ बस्ने बानी, हाम्रो सो रेकर्डेड हो नि होइन? त्यो भाइ डेन्जर छ है, त्यो भाइ डेन्जर लाग्यो मलाई।
किन हौ? के भयो त?
लाइभ बसी बसी काठमाडौँमा दुईटा घर दुईटा गाडी किनेर उसले एकदम जोरदार ताली दिउँ उहाँलाई होइन, उहाँको गिफ्टरहरूलाई। कति निस्वार्थ हेर्नु त उहाँको गिफ्टरहरू। उहाँ गाउँमा आफ्नो बाउको आँखाको अपरेसन भएर बाउ अन्ध भइसक्यो, यहाँ अंश वर्मालाई चस्मा लाउँदैछन् उनीहरू। वाह वाह, यस्ता गिफ्टर त हामीले नि पाए हुन्छ नि। टिकटक भनेर याद आयो दिपा, मलाई टिकटक र छक्का पन्जा एउटै लाग्छ।
हजुर,
किन हौ?
दुईतिर माग्नेहरू छ नि त, दुइटैले कमाइरहेछ फेरि हेर्नुहोस् त। स्याभेज इष्टु के भयो?
हजुर,
स्याड छौ त तिमी।
छैन नि,
बाबा आज पोखरी घुम्न गएन हौ?
यहाँ छ कि भनेर आएको, बाहिर पोखरी नै छैन रहेछ।
कति पोखरी मन परेको, भ्यागुता जस्तै छ फेरि। तिमी त जुन पोखरी घुम्यौ त्यही पोखरी फेमस हुन्छ भन्दै थियो केटाहरूले मलाई। एकचोटि मेरो गाउँमा पनि आउनु पर्यो इष्टु।
किन हौ?
त्यहाँ एउटा सानो कुलो छ, त्यो कुलोमा नुहाइदिनु पर्यो तिमीले, फेमस हुन्छ कि मेरो कुलो?
अब यस्तोले कहाँ कुलोमा नुहाउँछ त हौ बाबा? अनि
ए तिमी जाँड खाएर त्यही कुलोमा सुत्नु हुने, इष्टुले त्यहाँ कुलोमा नुहाउनु नुहाउने होइन?
मार मार मार,
केटी भनेर हेपेको हेर ए बाबु, छोरी मान्छे खुट्टा तान्ने छोरा मान्छे पनि हुन्छ। मैले त यहाँ फेम गरेर ल्याएको छु यार। ए ट्याप्पै टाल्नु है तपाईँले। हो ए टाल्नु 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 टाल्नु, सारा घरमै छ
के लेखेको छ त्यहाँ?
छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ अरे।
ट्याप्प ट्याप्प पनि छ।
छोरा मान्छे। छोरा मान्छेले तान्यो भने त हरासमेन्ट भइहाल्यो नि। एन इष्टु, तिम्रो एउटा इन्टरभ्यू हेरेको थिएँ क्या मैले, त्यहाँ चाहिँ तिमी पुरै कुफेर नेपाल भनेको त आयुष एलिजीले चिनाएको गर्दै रहेछौ त।
के त?
कुन चाहिँ नेपाल चिनायो? सुशील नेपाल कि जितु नेपाल? कुन नेपाल? हाम्रो नेपाल उनीहरूले चिनाउनु पर्छ। यत्रो ठुलो सगरमाथा भएको देश, गौतम बुद्ध जन्मेको देश होइन, अरू के छ, गोर्खाली भएको देश, उनीहरूले चिनाउनु पर्छ। आयुष एलिजीले उनीहरूले आफ्नो एक अर्काको परिवार त चिनाएका छैनन्, नेपाल चिनाउनु पर्छ। हेर न, बोल्ने ढङ्ग छैन क्या उसको पनि। अबदेखि नबोल त्यस्तो।
बोल्ने ढङ्ग भएको भए त नेवार कम्युनिटीसँग तपाईँको नि किन त्यस्तो हुन्थ्यो र?
Good one,
मजा आयो, मजा आयो।
पाइन्ट अलिक भिजा जस्तो लाग्यो मेरो डरले।
दिपा दिदी, दिपा दिदी, यही खुसियाले परेबाट हाई फाइभ गरौँ न हाम्रो
डाइपर लाउनुहोस्, डाइपर।
हाई भाइ,
साटो। सधैँ अरूलाई उडाउँथ्यो, आज भेट्यो आफै।
खायो खायो खायो।
ए बा के छ?
यता नआउनु।
ठिक छ?
एकदम ठिक छ।
तिमी त के हो, लुगा फेसन सेन्स छैन, यत्रो फेसन डिजाइनर साथी छ यार, जिममा साडी लगाएर जाँदो रहेछौ तिमी त यार। अनि तिमी खासमा जिम नै गर्न जान्छौ कि डुला खेच्न गएको साथी लगाएर चाहिँ?
दुइटै।
दुइटै?
हजुर।
तिमीले त्यो साडी लाएर जिम त गर्यो, डम्बेल त उचाउँछ होला, त्यो ट्रेडमिलमा चाहिँ कसरी कुद्छ त्यो त मलाई हेर्नै मन लाग्यो क्या।
खायो खायो, सक्दैन है, सक्दैन।
यसो गरौँ, भण्डारी दुईजनालाई कन्ट्र्याक्ट गरौँ, कमेडियन थपौँ, हामी पनि थपौँ थपौँ। त्यसपछि त हाम्रो सोले गति लिइहाल्छ नि, दुर्गति। टिकटक ब्यान भयो भने त अर्थतन्त्रमा घाटा लाग्छ भन्नुभएछ तपाईँले है?
हजुर।
त्यस्तो अर्थतन्त्रको ज्ञान छ है तपाईँलाई? त्यसो भए अहिलेको अर्थमन्त्री को भन्नुहोस् त?
तपाईँ हो अर्को।
थाहा छ कि छैन भन्नुहोस् त?
थाहा छ मलाई।
को भन्नुहोस् त?
तपाईँ सोधिरहनु भएको छ नि त, कस्तो कन्फिडेन्स भएर।
उहाँलाई केही थाहा छैन क्या भित्र। यो बहिनी हेर न, अघिदेखि लपर्या जस्तो मसँग है, म जहाँ गएँ त्यही बोल्छ क्या उसले क्या।
तपाईँलाई भेट्न आए रे, सो हेर्न आएको होइन रे क्या।
राखौँजी,
हजुर, ठिक छ, ठिक छ।
मैले त तपाईँको बारे केही लेखेकै छैन, किनभनेदेखि उहाँ भनेको खतरा मान्छे हो, राणा परिवारबाट हो नि त।
ओ वाउ, पढ्दै पढ्दै।
हो नि।
हो
जुनार गरिबक्स्यो,
हजुर,
गरिबक्स्यो।
गरिब गरी गरी
गरियो।
मलाई आफै थाहा छ।
तपाईँले त ओलीजीलाई चाहिँ एलजिबिटिक्यूको बारे सोध्नु भएछ, बुढालाई एबिसिडी त आउँदैन, गलत मान्छेलाई सोध्नु भयो क्या तपाईँले, हो कि भन्नुहोस् त?
हो हो, हजुर,
त्यही भएर मेरो जोक सकियो, आजलाई यति नै। अलिअलि लेखेर आएको पनि इबार स्टुडियो बिगारिदियो मेरो। तिमीहरूलाई त पाप लाग्छ, तिमीहरूको त फलोवर्स घटिजाओस्, बाबाले हुन लाग्छ भन्दै म जान चाहन्छु।
thank you.
Thank you so much for coming.
बाबा, बाबा यो ए सोल्युसन बाबा, यो फ्रेम दिएको एउटा फोटो खिचिहालौँ न हाम्रो फोटोग्राफरसँग,
जेलमा भेटौँला।
तिमीलाई पनि कन्टेन्टकै छ है भण्डारी। ल ल
एउटा फोटो चाहिँ खिचिहालौँ त यो उता हो नि।
ए ए ए ए होइन होइन, कन्ट्रोभर्सी भनेको वहीँ मात्र आउँछ कि मलाई त। कताबाट खिच्यो भण्डारी?
हो त्यहाँ भइसक्यो, भइसक्यो। ल ओके, म्युजिक।
ए बजाउनु हो, हाम्रो इन्ट्री आउ इन्ट्रीमा चाहिँ बजाउनु पर्दैन, बजाऊ।
गौ लागेर।